Yes, welcome to my vlog everyone होइन। आजको भ्लग चाहिँ अचानक भयो, मलाई पनि थाहा थिएन होइन आज भ्लग बनाइन्छ भनेर। अझ दाइहरूले चाहिँ होइन अचानक फोन गर्यो 10 बजे बिहानतिर, अनि 10 बजे अब जोरधारा जाने भन्छ होइन। अब सधैँ हिँडिराखेको मान्छे होइन, यता र उता हिँडिरहेको मान्छे, छुट्टी आएको मान्छे घरदेखि नै होइन, आमाले बुढीले नै गाली गर्छ होइन, सधैँ हिँडिरहेको छ होइन, सोझी बुढी पाएर हो क्या हो यता उता भनिदिन्छ। अहिले चाहिँ हामी चाहिँ आज मिसन दाईको नि एउटा फेयरवेल जस्तै हो होइन, फेयरवेल दिएको अब मिसन दाईलाई। दाई पनि जाने बेला भयो, अब दाई पनि अब 6 तारिकमा फ्लाइट छ, म पनि अब 12 गते हिँड्ने हो होइन, एउटा फेयरवेल जस्तै भयो। त्यही भएर आज चाहिँ हामी जोरधारातिर जाने भनेको। अब चाहिँ टक्क अब बुटोलदेखि हिँड्न लाग्यो। See you in Jordhara guys. हामी चाहिँ अब जोरधारातिर हिँड्यौँ। बाटो लास्टै नै डेन्जर छ होइन, सीताबाबातिरको खोलातिर देखाउने हो क्या। अहिले चाहिँ जस्ट रियर क्यामेरा मात्र गरेको, फ्रन्ट क्यामेरा गरेको होइन, टक्क लगाएर। सर होइन मलाई, तर लास्टै धुलो खाने भयो त्यही हो आज। आमामा कसम बाटो त साथै जान्छ क्या, गजबको सिन आइदियो होइन सर। ए राम्रो त राम्रो लाग्छ क्या मा कसम यार, बाटो देख्दा पो मा हैरानै बनाइसक्यो, चाक पाटिसक्यो यार। यो डाँडा छ नि, यो डाँडा मिलन भाइ, यहाँ चाहिँ भाउजूलाई लिएर आएको थिएँ कि मैले चाहिँ रोकै बाइक आएको छ।
यो फोटो लाउनु सरकारले
हिँड कि हिँड, त्यही डाँडामा आइयो त यार।
फोटोहरू खोज्छु न।
त बोट टाँस्यो नि, त्यही हो क्या डेटिङ बसेको यार। ल आउनु।
1, 2, 3, कम।
अलिक क्लियर आयो क्या यार, फोहोर देखेन कि अलि यार, परेलाहरू सेतो सेतो।
नमिलन न
यसको कपडा हेर्न। ए परेला त
नेपालको हाइवेको हालत यस्तो छ, बिजोग भयो।
परेला हेर्न तेरो।
परेवाले छोड यहाँ बिहानै उस भयो यार, धुलै धुलो।
छैन
नजाउँ भनेको यही जोरधारातिर बसौँ, जोरधारातिरै बसौँ भनेको के।
यो त लाउन पर्छ नि, भित्र कपडा सेभ हुन्छ नि। चेन लगाएको भए भित्र कपडा सेभ हुन्छ नि।
अब कहाँ गएर कहाँ बस्ने, कति बजी बस्ने, फेरि अँधेरोभन्दा पहिला निक्लिनु पर्यो।
अझ जोरधारा आएको छैन अझै।
के
ऊ त हो क्या।
आफ्नो बजार त्यहाँको मेन बजार हो। त्यहाँ बम्बुको घरहरू छ नि, त्यो टर्निङपट्टि बसेको
त्यो मजा आउँदैन, त्यो सबै के अरे होटेल लाइनको टाइपको बनाउँछ, त्यो उसमा आउँछ के।
त्यो खतरा सुड्डीहरू हुन्छ त्यहाँ।
के उल्लाबारी भनेको, उल्लाबारी भनेको
छैन त्यो
त्योमा उस हुन्छ कि अब त्यो त्यस्तो बसेर खान मजा आउँदैन कि, किनकि त्योमा चाहिँ
सही हो सही हो।
कसले भन्यो?
उस हुन्छ, त्यो भनेको उस हुन्छ कि।
भ्यू पोइन्ट हेर्न नजाने,
हामी त पछाडि बस्ने लोकल टक्क हानिदिने हो।
तान्दैन के अब यार स्कुटीले त।
त्यही त भने तान्दैन, अब धेरै अगाडि जाने होइन।
कुन
मेरो बाइक पनि सर्भिसिङमा चढाउने बेला भइसकेको रहेछ।
ज्ञानदाले यही बाटो त उब्रो सान्छु भने
अँ हो त हो, ए तल गयो भने त माथि चढ्दैन बाइक।
ढलाइ रहेछ त
यस्तो त छ अनि कहाँ हुनु
ऊ त रिसोर्टमा जाने होइन,
ऊ त्यो मेरो घर हो।
दाइ, यस्तो के दाइ अब धेरै पैसा भएको कहाँ फेकौँ कहाँ फेकौँ
पछि खाना खाँदै के
कहाँ फेकौँ भनेको खोलामा फाल्दै।
भएछ त, म त्यहाँ खोलामा फाल्दैछ क्या पैसा।
हो सही भने
त्यसले त्यो ब्ल्याक मनी होला के।
दिनमा पहिरोले भगाइदिन्छ।
बर्खामा कसरी आउँछ जान्छ मान्छे के त यार।
पुल छ त,
पुल त छ, अरू बाटो हुँदैन नि त फेरि।
कस्तो यो ढलाइवाला बाटो छ यो।
अरे बाबा यहाँसम्म त ठिक छ, त्यहाँ तल के तल त्यहाँ हेर नि, त्यहाँ भर्खर भर्खर त्यो खनेर बनाएको बाटो त्यहाँ
खनेर बनाएको
के हो त नि, उतापट्टि बाटो छ नि।
त्यो त सब बगाउँछ।
जोरधाराको अन्नपूर्ण बेस क्याम्प गऱ्यो माथि।
अन्नपूर्ण बेस क्याम्प बिना हात से सहारे दो पैर पर चढ गया बन्दर।
ल पालै पालो बेस क्याम्पमा
ओ नजाऊ विष्णु सर।
दाया भुँडीले नदेला यार चढ्न यार।
ए किन चढेको?
झर्ने कसरी अरे?
ल मरो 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 दो बन्दर।
अदरक के स्वाद।
हाम फाल्दियो, हाम फाल्दियो, हाम फाल्दियो के? अलि अगाडि गएर उयस गर न। ल ल बिसन दाइ हाम फाल्दियो त्यतिकै गुलुङ गुलुङ आलुको बोरा जस्तो।
यता त छिप्रो यता
उता गयो भने त फेरि।
आराम से आराम से।
ए दाइ यार, ए दाइ यार कहिले झर्ने यार।
हामी तराई मान्छे त पहाड चढेछ।
लास्टै यार।
हाम्रो त उसको चाहिँ एउटा चाहिँ उ थियो नि सायरी।
अरू ठाउँ भएको भए
दाइ बेस क्याम्पको कस्तो भयो त अनुभव?
यता खाल्टो जस्तो देखेको कि डराएको मन।
डर डर लागेको थियो।
तर चाहिँ झरियो।
बिग्रिन्न के यो? कहाँबाट घर
यता बुटोलमा। यो फेरि के अरे दिदी? हिउँ के सेमी भन्छ नि, हिउँदे सेमी भन्छ नि यसलाई, राजमा यो होइन।
यो पाहाड जस्तो पोलेको हो।
कति कति रुपियाँ मुठा हो कि किलो हो यो?
हजुर, आधी केजी हो त्यो।
दिदी यो मुठा हो किलो हो? आधी केजीको कति छ त? 50 हो। हाम्रो बुढोलाई हरियो मन पराउँछ यो हिउँदे सेमी के,
के हो
हिउँदे सेमी के। यति लैदिउँ न होइन।
यो चाहिँ के सिमी हो त फेरि? यो चाहिँ यसलाई के भन्छ नि यसलाई?
यसलाई चाहिँ
राजमा हो यो।
राजमा हो क्या त, राजमाको दाल भन्छ नि दाइ, त्यही हो क्या त्यो। यसको गेडा निकालेर त्यो उस गर्नु।
यसलाई कति हो नि? 120।
यो त यो लग नि हिउँदे सेमीहरू, हिउँदे सेमी
हो कुन यो कति रे?
50।
मलाई यो पनि दिनु। यो कुन हो यो? के हो यो? यो त्यही हो हिउँदे सिमी।
अँ
यो हो कि यो र त्यो नि
त्यो हो क्या, यो राजमा हो क्या,
राजमा हो यो। अनि यो 100को 50को, त्यो 100को 50को अनि त्यो धेरै भयो जस्तो लाग्यो त।
यहीँ छ त हिउँदे सेमी,
यो एक केजी हो कि आधी हो?
ए मलाई त आधा केजी दिनु।
आधी हो क्या।
यो कस्तो हुन्छ र? यो कस्तो हुन्छ र?
यो त के त्यस
यताको राम्रो हुन्छ नि, यता
त्यो त के
अर्ग्यानिक।
अर्ग्यानिक।
120 होइन यसलाई? यसको आधा किलोको 150 हो, ए 50 रुपियाँ हो।
हजुर।
मैले आधा
बाउ नानी।
नानु हो।
यतिमा हालिदिनु भयो नि होइन।
कहाँ हाल्नु त नि?
अर्ग्यानिक हामी पाल्नु।
डिक्कीमा हाल्नु।
यो चाहिँ किचन होइन। अब बटुक चाहिँ घर पनि लैदिनु पर्यो। सो आजको बस्ने ठाउँ हो, दामी छ यार भ्यू त यार।
कपडाले गर्दा यो
ओ कसम
उसलाई झारमा गर्नु मलाई आएन।
कसरी घर बनाएको यार, आम्मामा सिरिङ्गै हुन्छ त यार।
अम्दावालै होइन।
बाहिर हावा खायो भने अनि भित्र नि हावा खानु।
जोरदारको होइन बटुक र सेलरोटी स्पेसल।
कुन चाहिँ बाह्र कुन चाहिँ भन्नु त एउटा बाह्र कुन चाहिँ हो?
के अरे 12 के भनेको मैले बुझ्दै बुझेन यार।
बाह्र कुन चाहिँ हो? बाह्र कुन चाहिँ हो भन्नु?
उसको दारा भयो भने हामीलाई मतलब भएन, खानासित मतलब छ।
पेटभित्र गयो नि भयो 12 बज्छ। ए उडाउला त हावाले, ए उडाउला।
रोटी र गरा है त।
ल अब ह्याप सानिदिउँ,
गायब होला फेरि।
ह्याप सानिदिनु पर्छ अब टक्क लगाएर।
एकदम होइन। त्यही हो।
टेस्ट हानिदिनु कस्तो हो?
अरूभन्दा पनि पाल्पाको अर्ग्यानिक आलु के, बुटोलको जस्तो त इन्डियन आलु होइन कि, गुलियो न गुलियो।
अर्ग्यानिक आलु। लाइक कस्तो टेस्ट दामी।
टेस्ट त्यस्तै छ नि त। दामी यो बात
यही हो पाल्पा खान आएको होइन आलु।
खास त अब अर्कै थियो
अर्कै सानो माछा।
यो चाहिँ पाल्पाली तिनोखोलाको माछा।
यो त निकाल्नु यसैबाट उम्रियो क्या।
4,500 पर्छ त्यो माछा भनेको फ्रोजन मात्रै आउँछ त्यो भनेको।
पिसलाई
डुबेर यसो बताइदियो त टेस्ट।
त्यो भनेको त्यो आइसको मुनि पानी हुँदैन, त्यसमा पाइन्छ कि।
Yes.
पनि बहुत महँगो त्यो माछा।
Good.
राम्रो छ।
Excellent, brilliant, good, very good.
Very good.
Very good.
बनेको।
आजको जर्नी चाहिँ होइन यहीँ सकियो। अब चाहिँ हामी चाहिँ घर आइपुग्यो होइन। लाइफमा भन्ने चाहिँ दुःख सुख भइरहेको छ होइन दाइ। चाहिँ अब चाहिँ रमाइलो चाहिँ आफ्नो उसमा होइन गरिराख्नुपर्छ होइन।
हो। फेरि पनि भेटौँला।
फेरि पनि भेटौँ ल दाइ।
आफ्नो आफ्नो कर्ममा हिँड्नै पर्यो होइन।
आफ्नो कर्म हो होइन, जे लेखेछ त्यही हुन्छ होइन दाइ होइन।
हो, तिमी पनि राम्रो जाऊ, म पनि फेरि आउँछु, फेरि भेटौँला है त।
भाइ, खुसी हुनुपर्छ जिन्दगीमा होइन।
हो, सही हो।
ल ल गाइजहरू होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है।
पक्का गर्नुपर्छ है।
It's beginning है।